यी दृश्यले कुनै नेपाली राजनीतिक कर्मी चुनावी मैदानमा उत्रिएको भन्ने लाग्ला। भ्रममा नपर्नुस्, कुटनीतिक मर्यादामा रहेर आपसी हितमा काम गर्ने बाचासहित आएका नेपालका लागि भारतीय राजदूत मन्जित सिंह पुरी हुन् यिनी। मुलुक निर्वाचनमा होमिएका बेला प्रचारमा लागेका नेता झैँ यिनको व्यवहारले प्रस्ट्याएको छ। के पुरीसँग कुटनीतिक मर्यादा छैन? हरेक नेपालीको मनमा अहिले यस्तै प्रश्न उठेको छ। भारतको साउथ ब्लकले बुझ्नै पर्छ, नेपाल एक सार्वभौम मुलुक हो। एउटा सार्वभौम मुलुकमा कूटनीतिक प्रतिनिधिले कस्तो व्यवहार देखाउनु पर्छ, पुरीले मात्र होइन भारत सरकारले बुझ्न जरुरी छ। अन्यथा नेपाल भारत बीचको जनस्तरमा देखिएको सम्बन्धमा अझै ह्रास आउनेछ। के भारतको चाहना यही हो? किन आफ्ना कूटनीतिक प्रतिनिधिलाई व्यवहारमा परिवर्तन गराउन चाहँदैन भारत? हस्तक्षेप जस्तो मात्र होइन, निर्वाचन आचार संहिताको उल्लङ्घनको सीमा नै रहेन। अब निर्वाचन आयोग पनि भन्छ कुटनीतिक नियोगलाई आचारसंहिता लाग्छ।
नेपालमा निर्वाचन भइरहेको छ र निर्वाचनको आचारसंहिता सबैलाई लागू हुन्छ र आचारसंहिता कसलाई लाग्छ भन्ने विषय आचारसंहितामा नै उल्लेख गरिएको छ। कुनै पनि स्वदेशी अथवा विदेशी निकायले निर्वाचनमा अवाञ्छित प्रयोग पार्ने अथवा आचारसंहिताले तोकेका विषयहरू जो गर्न हुँदैन भनेर उल्लेख गरिएको छ त्यो काम गर्नु हुँदैन। आचारसंहिता सबैलाई लाग्छ र ल अफ the land सबैले मान्नुपर्छ।
केही दिनअघि नेपालका लागि भारतीय राजदूत पुरी धनुषामा निकै सक्रिय देखिएका थिए। आफ्नो दूतावासमा केही नेपाली नेतालाई बोलाउने त उनको नियमित काम झैँ बनेको छ। धनुषा समेत पुगेका पुरीले कंग्रेसका नेता विमलेन्द्र निधि, अमरेश कुमार सिंह, पद्मनारायण चौधरी, फर्मुल्लाह मन्सुर लगायतका नेताहरूको जित पोल्टामा पार्ने सुनिश्चित स्थिति बनाउन विभिन्न कार्यक्रमको नाममा तराई मधेसमा सक्रिय भएको विश्वस्त स्रोतको दावी छ। जनताले मूल्याङ्कन गर्लान्, राजदूत मात्र दोषी होइनन्, मुलुकमाथिको हस्तक्षेपलाई स्वाभाविक ठानेर उक्साउने नेपाली नेता कम दोषी छैनन्। किन हस्तक्षेप निम्त्याउँछन् नेपाली नेताहरू नै? न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट राजकमल सिंहको सहयोगमा क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।